नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको नेपाल बन्दको आंशिक प्रभाव परेको छ। बन्दका कारण राजधानीसहित मुलुकका विभिन्न स्थानमा यातायात तथा बजार पसल प्रभावित भएका छन्। राजधानीमा फाटाफुट्ट दुई पाङ्ग्रे र केही निजी सवारी साधन सञ्चालन भएका छन्। राजधानी बाहिरका मुख्य सहरमा पनि बन्दको आंशिक प्रभाव परेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। बन्द गराउँदै हिँडेका 65 जनालाई प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको छ। बाटो बन्द गर्दै हिँडेका उनीहरूलाई उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरिएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रहरी प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक शरद चन्दले बताउनुभयो। कालो बजार, महँगी, मूल्य वृद्धि विरुद्ध आफूहरूले बन्द आह्वान गरेको विप्लव माओवादीले जनाएको छ। यसैबीच प्रहरीले काठमाडौँ उपत्यकासहित देशभरको सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ। उपत्यकाका चोक चोक तथा भित्री गल्लीमा सादा पोसाकमा सुरक्षाकर्मी परिचालन गरिएको प्रहरीले जनाएको छ। प्रहरीले भने अहिलेसम्म उपत्यकामा बन्दको प्रभाव सामान्य मात्र परेको र गाडी चलाउनेलाई कडा सुरक्षाको व्यवस्था गरिएको जनाएको छ। यसैबीच बन्दका कारण धनकुटा भएर धरान, भोजपुर, तेह्रथुम, सङ्खुवासभा लगायत जिल्लामा ओहोरदोहोर गर्ने यातायात प्रभावित भएका छन्। बन्द गराउँदै हिँडेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। यात्रुलाई गन्तव्यसम्म पुर्याउन प्रहरीले स्कर्टिङ गरिएको धनकुटा जिल्ला प्रहरी प्रमुख एसपी विभूतिराज पाण्डेले जानकारी दिनुभयो। त्यस्तै बाँके र बर्दियामा पनि बन्दको आंशिक प्रभाव परेको हाम्रा सहकर्मीले जनाएका छन्। उता दोलखामा गैराती एउटा कार र दुईवटा मोटरसाइकलमा आगजनी भएको छ। सदरमुकाम चरीकोट स्थित शुभेच्छा होटल अगाडि राखिएको दोलखा उद्योग वाणिज्य संघका अध्यक्ष इन्द्र श्रेष्ठको बा 10 च 1474 नम्बरको कार र जीविसमा पार्किङ गरी राखिएको बा 2 ख 240 र बा 47 प 4978 नम्बरको मोटरसाइकलमा आगजनी भएको प्रहरीले जनाएको छ। सो आगजनी राति 2 बजे भएको प्रहरीले जनाएको छ। घटनाको जिम्मेवारी कसैले नलिएको हाम्रा दोलखा सहकर्मीले जनाएका छन्। बन्दको अवज्ञा गरेको भन्दै विप्लव समूहका कार्यकर्ताले आज बिहान धादिङमा रात्रि बसमाथि ढुङ्गा प्रहार गर्दा दुई यात्रु घाइते भएका छन्। बसको अगाडिको सिसा समेत फुटेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 7602 नम्बरको रात्रि बसलाई माओवादी कार्यकर्ताले ढुङ्गा प्रहार गर्दा दुई यात्रु सामान्य घाइते भएको गजुरी स्थित इलाका प्रहरीका प्रहरी निरीक्षक विजयबहादुर सिंहले जानकारी दिनुभयो। बन्दका बावजुद पनि राजमार्गमा फाटाफुट्ट सवारीका साधन सञ्चालन भइरहेका छन्। सडक सुरक्षाका लागि पृथ्वी राजमार्गका सबै प्रहरी चौकी तथा ट्राफिक प्रहरीलाई परिचालन गरिएको छ। विद्युत प्राधिकरणले काठमाडौँ र ललितपुरका केही स्थानमा आज र भोलिका लागि विद्युत लाइन काटेको छ। ट्रान्सफर्मरको सर्किट ब्रेकर परिवर्तन गर्नुपर्ने भन्दै प्राधिकरणले काठमाडौँको बानेश्वर, कोटेश्वर तथा इमाडोल र गोदावरीका अधिकांश क्षेत्रमा विद्युत लाइन काटिने जनाएको छ। आज बिहान 7 बजेदेखि भोलि साँझ 8 बजेसम्मका लागि लाइन काटिएको विद्युत प्राधिकरण भार प्रेषण केन्द्रले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्व प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठको निधनको शोकमा सर्वोच्च सहित मुलुकभरका सम्पूर्ण अदालतहरू आज बन्द हुने भएका छन्। प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा हिजो बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीशको निधनमा आज मुलुकभरका सम्पूर्ण अदालतमा बिदा दिने निर्णय भएको हो। ब्रेन ट्युमरबाट पीडित पूर्व प्रधान न्यायाधीश श्रेष्ठको हिजो निधन भएको थियो। उहाँले विक्रमसम्म 2060 सालमा 9 महिनासम्म सर्वोच्च अदालतको नेतृत्व सम्हाल्नु भएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।